साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड चितवनले फेब्रुअरी महिनालाई आयोडिन मन्थका रूपमा मनाइरहेको छ। आयोडिनयुक्त नुनको प्रवर्धन तथा यस सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले आयोडिनको कमीबाट हुने विकृति निवारण सम्बन्धी जनचेतना जगाउने उद्देश्य अनुरूप एक महिना सरकारले आयोडिन मन्थ मनाउने निर्णय गरे अनुरूप चितवनमा पनि कार्यक्रम गरेको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड चितवनका प्रमुख बुद्धि विनोद दाहालले बताउनुभयो। युनिभर्सल साल्ट आयोडाइजेसनको सदस्य राष्ट्रको हैसियतले नेपालमा सन् 1998देखि हरेक फेब्रुअरी महिनालाई आयोडिन मन्थ घोषणा गरी आयोडिन सम्बन्धी जनचेतनामूलक कार्यक्रम र गतिविधि सञ्चालन गरिँदै आएको उहाँ बताउनुहुन्छ। अभियान अन्तर्गत चितवनको एकमात्र गाउँपालिका ईक्छाकामना गाउँपालिकाको परिसरमा आयोनुन सम्बन्धी जनचेतनामूलक कार्यक्रम भएको छ। गाउँपालिकाको परिसरमा रहेको सरकारी स्वास्थ्य संस्थामा गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधि, स्वास्थ्य कर्मी र महिला स्वास्थ्य स्वयंसेविका र स्थानीय समुदायका बीचमा अन्तर्क्रिया कार्यक्रम गरिएको हो। सो अवसरमा साल्ट ट्रेडिङको लोगो अङ्कित स्कुल झोला, टिसर्ट र सामान बोक्ने ब्याग वितरण समेत गरिएको थियो। कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर श्रीराम तिवारीले आयो नुनको प्रयोग मानिसका लागि अपरिहार्य रहेको बताउनुभयो। यसले मानिसलाई सबै रोगसँग लड्न सक्ने क्षमताको विकास गर्दै मानसिक र शारीरिक रूपमा समेत धेरै फाइदा गर्ने भएकाले सबै हिसाबमा स्वस्थ रहन आयोनुनको सन्तुलित प्रयोग आवश्यक रहेको बताउनुभयो।
एकदम लिड गरेर अगाडि बढिरहनु भएकोमा एकदमै खुसी लागेको छ। अब आयोडिन चाहिँ खासमा हाम्रो शरीरमा यो थाइरोइड भन्ने ग्ल्यान्ड हुन्छ जुन घाँटीमा हुन्छ। थाइरोइड बढेको घटेको भन्दा पनि धेरैले अहिले समस्याहरू देखिरहेको छ, औषधिहरू खाइरहनु भएको छ। पहिला पहिला चाहिँ त्यो ठुलो गलगाँड नै आउने हुन्थ्यो, अहिले चाहिँ कम हुने, थाइरोइड कम हुने अथवा बढी हुने त्यो प्रकारको समस्या चाहिँ देखिरहेको छ। अब यो आयोडिन चाहिँ त्यो थाइरोइड हर्मोन बन्नको लागि चाहिँ आयोडिन चाहिन्छ। शरीरले आफै त्यो ग्ल्यान्डले चाहिँ बनाउँछ, बनाउन चाहिँ, तर यदि त्यो मान्छेमा चाहिँ आयोडिन उसले इन्टेक गरेको छैन, खानेकुरामा पाएको छैन अथवा नुनबाट खाएको रहन्छ भने चाहिँ त्यो थाइरोइड हर्मोन नै बन्न सक्दैन। त्यो T3 T4 भन्छौँ दुईवटा हर्मोन, त्यसको लागि आयोडिन चाहिन्छ। त्यही भएर अहिले चाहिँ हामी पहिला पहिलाको जस्तो त्यो ढिका नुन त्यति प्रयोग गर्दैनौँ, यही नुन प्रयोग गर्छौँ। यसमा आयोडिन सरले भनिसक्नुभयो 50 ppm चाहिँ राखिसकेको हुन्छ, हामीले 15 भए पुग्छ। अब हाम्रो स्टोर एकदम घाममा अथवा बाहिर धेरै समय राखेकोमा चाहिँ त्यो लस भएको हुन्छ, तर युजली हामीले अहिले सबैले भान्सामा त्यसलाई एकदम सेक्योर गरेर राखेको हुन्छौँ। त्यस कारणले त्यो नुन युज गऱ्यौँ भने हामीलाई आयोडिनको मात्रा शरीरलाई पुग्छ, अनि त्यो थाइरोइड ग्ल्यान्ड पनि ले प्रोडक्सन गरेको त्यो हर्मोन T3 T4 भन्ने हर्मोनले पनि अनि काम गर्न पाउँछ। त्यो हर्मोनले चाहिँ कसरी काम गर्छ, शरीरमा हामीले जति पनि खाएका चिजहरू छन् त्यो खाएको चिजहरूलाई मेटाबोलिजम टुक्र्याउने अनि त्यो शरीरमा लाग्ने त्यो सबै चाहिँ त्यो थाइरोइड हर्मोनको काम हो। त्यस कारण आयोडिन कम भयो भने अब त्यो सबै हामीले खाएको कुराहरू पनि शरीरमा लाग्दैन र त्यो सँगसँगै दिमागको ब्रेनको डेभलपमेन्ट पनि राम्रोसँग हुन सक्दैन। त्यसले गर्दाखेरि बच्चाहरू राम्रो दिमागले गर्न सक्ने काम, सोचाइ त्यस्तो खालको आयोडिन कम भएको बच्चाहरूमा चाहिँ त्यो राम्रोसँग डेभलपमेन्ट हुँदैन।
त्यस्तै ईक्छाकामना गाउँपालिका प्रमुख गीता गुरुङले आफ्नो गाउँपालिका चितवनको अन्य स्थानीय तहभन्दा धेरै फरक रहेको र यहाँका स्थानीयहरूको चेतनाको स्तर समेत कम भएको बताउँदै साल्ट ट्रेडिङ कर्पोरेसनले सामग्री वितरणसँगै आयोनुनको प्रभावकारिताबारे बताएर आफ्ना नागरिकहरूमा ज्ञान प्रवाह गर्न मद्दत प्रदान गरेको बताउनुभयो।
विभिन्न किसिमको रोगहरू लाग्ने र गाउँघरमा, विशेष गरेर गाउँघरमा चाहिँ एउटा चाहिँ गाँडा आउने, त्यसपछि लुलो लङ्गडो हुने हैन, विभिन्न किसिमको लाटो हुने, बहिरो, यस्तो खालको चाहिँ यो आयोडिनको कमीले चाहिँ भएको भन्ने कुरा थाहा थिएन त्यतिखेरको बेलामा। जुन पहिला पहिला चाहिँ धेरै अगाडि चाहिँ त्यस्तो खालको चाहिँ अवस्था थियो। गाँडा आयो भन्यो, केले आयो भन्ने कुरो त्यो थाहा थिएन। तर समय परिवर्तनशील हुँदै गइसकेपछि, विकसित भइसकेपछि नेपालमा पनि यो चाहिँ गाँडा आउनुको कारण, अपाङ्ग हुनुको कारण, मान्छे नबढ्नुको कारण आयोडिनको कमीले गर्दा रहेछ भन्ने कुरा जुन पत्ता लागिसकेपछि प्रत्येक नागरिकले, प्रत्येक मानिसले चाहिँ खानेकुरामा खाँदाखेरि आयोडिनयुक्त चाहिँ नुन खानपर्छ भनेर यो अहिले चाहिँ देशव्यापी रूपमा नै यो प्रचार प्रसारको रूपमा अभियानमा छ। र अहिले यो साल्ट ट्रेनिङ कर्पोरेसन जुन यो नारायणघाटले यो ईक्छाकामना गाउँपालिकामा पनि यो चाहिँ चेतना फैलाउनुपर्छ। अझै पनि डाँडाकाँडामा ढेका नुन खाने, यो चाहिँ आयोडिन मिसिएको चाहिँ नुन नखाने त्यो खालको चाहिँ स्थिति छ। त्यसलाई अब चाहिँ अन्त्य गरेर चाहिँ हामीले आयोडिन मिसिएकै खानेकुरा चाहिँ नुन चाहिँ खानुपर्छ भनेर यो कार्यक्रम यहाँहरूले चाहिँ ल्याउनु भएको छ। त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र जति पनि अहिले चाहिँ नुन आयोडिन मिसिएको नुन कस्तो हो त, कसरी थाहा पाउँछ, धुलो हुँदैमा आयोडिन मिसिएको हुँदैन, त्यसलाई चाहिँ पत्ता लगाउनको लागि एउटा के भन्छ त्यो अहिले चाहिँ यहाँ प्रयोग गर्ने चाहिँ एउटा चाहिँ तरल पदार्थ चाहिँ तपाईँहरूले देख्नुभयो। त्यहाँ राखिसकेपछि आयोडिन मिसिएको नुनमा चाहिँ त्यो खालको चाहिँ रङ परिवर्तन आउँदो रहेछ भन्ने कुरा पनि पत्ता लाग्यो। पसलमा चाहिँ हामीले किनेर लिएर आएको हुन्छ, पसलमा सबै पसलमा चाहिँ दुई बालबालिका भएको चाहिँ चिन्ह भएको चाहिँ नुनको पोका हुन्छ, धुलो नुन पनि हो। अब यो नुन चाहिँ किनेर लिएर गएर चाहिँ आयोडिन मिसिएको छ भनेर खाँदै गर्दा त्यो धुलो मात्रै भएको पनि हुनसक्छ, त्यसमा आयोडिन छ कि छैन भनेर पत्ता लगाउने कुरा पनि यहाँ चाहिँ बताइसक्नु भएको छ। त्यस कारणले यसलाई चाहिँ हामीले प्रयोगमा पनि ल्याउन सक्छौँ। प्रत्येक पसलहरूमा गएर पसलबाट किनेर लिएर आएको नुनलाई हामीले घरायसी व्यवहारमा पनि हामीले चाहिँ प्रयोग गरेर यो आयोडिन छ कि छैन भनेर हामी जति पनि यहाँ लेभलको चाहिँ व्यक्तित्वहरू, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, कर्मचारीज्यूहरू हुनुहुन्छ, सबैले चाहिँ यो खालको चाहिँ परीक्षण गरेर हामी गाउँ गाउँमा चाहिँ चेतना फैलाउने काम गर्छौँ। र जुन अहिले हाम्रो भरतपुर हस्पिटलका चाहिँ मेसु साहब हुनुहुन्छ, उहाँले भनिसक्नु भएको छ कि ईक्छाकामना गाउँपालिकाबाट बिरामी भएर गएका चेपाङ, दलित, गरिब, अलिकति चाहिँ पछाडिएको पिछडिएको वर्गहरूलाई चाहिँ जति पनि चाहिँ सुविधाहरू अहिलेसम्म दिनुभएको छ, वडाले चाहिँ सिफारिस गरेर, गाउँपालिकाले सिफारिस गरेर त्यहाँको चाहिँ बिरामी जाँदाखेरिमा इच्छाकामनाको बिरामीहरू जाँदा यो गरिब छ, असहाय छ, यसलाई चाहिँ निःशुल्क रूपले चाहिँ उपचार गरौँ भन्ने जुन सिफारिस गइसकेपछि उहाँहरूले गरिरहनु भएको छ। र म अझै पनि अनुरोध के गर्न चाहन्छु भने ईक्छाकामना गाउँपालिका दूरदराजको बस्ती छ, जहाँ चाहिँ चेपाङको बस्ती, त्यो माथि मात्र नभएर चाहिँ एउटा भूगोलले पनि चाहिँ ठगेको ठाउँ, यहाँ असाध्यै चाहिँ त्यस्तो खालको बस्ती छ जुन ठाउँमा चाहिँ अहिलेसम्म चाहिँ उपचार, रोग लागेपछि उपचार गर्नुपर्छ भन्ने पनि त्यो पनि ज्ञान पनि छैन र टाढाबाट चाहिँ बोकेर लिएर आउनुपर्ने यस्तो अवस्थालाई चिर्दै हामी यो सङ्घीयता आइसकेपछि, स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि धेरै कामहरू चाहिँ अगाडि बढाउँदा बढाउँदै पनि अझै पनि हामी पछाडि छौँ। अन्य नगर।
आयोडिनको कमीबाट उत्पन्न विभिन्न विकृतिहरूमध्ये देखिने गलगाँड सन् 1985-86मा 44.2%मा रहेकोमा 2007मा 0.4%मा झार्न सफल भएको र हाल मानिसमा गलगाँड नदेखिएको दाहालले बताउनुभयो। आयोडिनको कमीबाट हुने शारीरिक एवं मानसिक कमजोरीका सम्बन्धमा जनचेतनामूलक कार्यक्रमको माध्यमबाट जानकारी दिन शिक्षक, विद्यार्थी, स्वास्थ्यकर्मी तथा जनसमुदायलाई क्रमशः स्वास्थ्य चौकीहरूमा कार्यक्रम, विद्यालय, हाटबजार, माइकिङ, चेतनामूलक सामग्री वितरण, प्रदर्शनी र स्टल राख्ने जस्ता गतिविधि महिनाभर सञ्चालन भइरहेको साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड चितवनका प्रमुख दाहाल बताउनुहुन्छ।
आयोडिन मानिसको लागि नभई नहुने एउटा सूक्ष्म पोषक तत्त्व हो, जसको कमी भयो भनेदेखि हाम्रो चाहिँ शारीरिक र मानसिक रूपमा कमी आउँछ। यो हामीले सबैले बुझेकै छौँ। पहिला पहिला आयोडिनको कमी हुँदाखेरि गलगाँड जो देखिने खालको गलगाँड आउँथ्यो भने अहिले त्यो निर्मूल भएर गएको छ भनेदेखि आजको मितिसम्म आउँदाखेरि चाहिँ हाम्रो चाहिँ मानसिक र बौद्धिक क्षमतामा कमी हुने किसिमको विकृतिहरू चाहिँ आजको मितिसम्म यता कता काहीँ देख्न सकिन्छ, तर हाम्रो चितवन जस्तो जिल्लामा चाहिँ त्यो देख्न पाइँदैन। र साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड यस मानेमा यो स्वास्थ्य सम्बन्धीको विषय कार्यक्रममा सहभागी भइरहेको छ कि नुनमा हाम्रो नेपालको भूगोल वातावरण अनुसार चाहिँ हामीले खाने कुनै पनि खाद्य पदार्थहरूमा पर्याप्त मात्रामा आयोडिन प्राप्त गर्न नसक्ने भएको हुँदा नेपाल सरकारले 1973 देखि चाहिँ सबै खाले नुनमा चाहिँ आयोडिन राखेर बिक्री वितरण गर्न सुरु गरियो। त्यसपछिका दिनहरूमा चाहिँ हामीले आयोडिनबाट हुने जति पनि कमी कमजोरीहरू थियो त्यसबाट क्रमशः क्रमशः हामी त्यसलाई पार हुँदै आइसकेका छौँ। र 1988 देखि नेपाल सरकारले एउटा दुई बालबालिकाको चिन्ह भएको लोगो प्रदान गर्यो। त्यो लोगो भएको आयोडिनयुक्त नुन भनेर चाहिँ त्यो दुई बालबालिकाको चिन्ह भएको नुनभित्र चाहिँ सही र पर्याप्त मात्रामा आयोडिन मिश्रण गरिएको हुन्छ। त्यसमा 50 ppm जुन बेलामा आयोडिन प्याकिङ गरिन्छ त्यतिखेर 50 ppm को दरले चाहिँ आयोडिन राखिएको हुन्छ र उपभोक्ताले उपभोग गर्ने समयसम्ममा चाहिँ हामीले 15 देखिको 30 ppm सम्म चाहिँ आयोडिन हुनु जरुरी छ। एकजना व्यक्तिलाई दैनिक रूपमा 100 माइक्रोग्रामदेखि 300 माइक्रोग्रामसम्म आयोडिनको आवश्यकता पर्छ। जुन आयोडिनको परिमाण भनेको चाहिँ एउटा व्यक्ति जन्मदेखि 80 वर्ष बाँचुन्जेलसम्मको अवस्थामा चाहिँ 4.8 ग्राम एउटा सानो चिया चम्चा बराबर आयोडिन भए पुग्छ। तर उक्त आयोडिन हामीले एकै दिन खाएर जीवनभरलाई नपुग्ने भएको कारणले गर्दा थोरै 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 खाएर चाहिँ हामीले जीवनभर नै खाइरहनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले त्यो नुनमा राखेका छौँ र आयोडिन बढी मात्रामा हामीले लिनु पनि आवश्यक छैन, किनकि त्यसमा हामीलाई चाहिने हाम्रो देशकाल भूगोल अन्तर्गतै त्यसमा चाहिँ मिश्रण गरिएको कारणले गर्दा हामीले आयोडिनको मात्रा बढी हुने सम्भावना पनि रहँदैन। त्यसले गर्दाखेरि हामीले नुनको प्रयोग गर्दाखेरि विशेष गरी चाहिँ त्यो प्याकेट जब हामी किनेर लिएर जान्छौँ, घरमा लिएर गइसकेपछि बिर्को बन्द हुने भाँडामा त्यो नुनलाई राख्नुपर्ने हुन्छ। धेरै तातो र धेरै चिसो भएको ठाउँमा पनि त्यसलाई राख्नु हुँदैन। यदि हामीले खुल्ला ठाउँमा राखियो भनेदेखि त्यसमा भएको आयोडिन उडेर नष्ट भएर जान पनि सक्छ। अब हामीले दाल तरकारी जुन पकाउँछौँ, पकाउँदाखेरि प्रायः जसो हाम्रो चलन चल्तीमा चाहिँ हामीले सुरुमै नुन हाल्ने चलन छ। यदि सुरुमा नुन नहालिकन हामीले दाल तरकारीमा चाहिँ पाकिसकेपछि मात्रै त्यो नुनको प्रयोग गर्ने गरियो भनेदेखि त्यसमा भएको आयोडिन चाहिँ पर्याप्त र सही मात्रामा हामीले प्राप्त गर्न सकिन्छ।
नेपाल सरकारले विगत 55 वर्षदेखि साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडलाई आधिकारिक विक्रेताको जिम्मा दिएको छ। लिमिटेडले ग्रामीण स्तरसम्म आयोडिन सम्बन्धी जनचेतनामूलक गतिविधिहरूका साथै दुई बालबालिका चिन्ह अङ्कित पाकेट नुन सुलभ मूल्यमा बिक्री वितरण गर्दै आएको छ। आयोडिन मन्थका रूपमा लिएको यो महिनामा आयोडिन सम्बन्धी जनचेतनामूलक सन्देश लेखिएको सपिङ झोला, स्कुल ब्याग, टिसर्ट, पम्पलेट आदि जस्ता सामग्री उत्पादन गरी गाउँ गाउँमा हाट बजारहरूमा जनचेतना अभिवृद्धि गर्ने, प्रचार प्रसार र वितरण गर्ने कार्यहरू गर्दै आएको दाहालले बताउनुभयो। आयोडिनको प्रयोग मानिसले मात्र नभई पशुहरूका लागि पनि अति आवश्यक भएको दाहाल बताउनुहुन्छ। गर्भावस्थामा आयोडिनको कमी भएमा गर्भ तुहिने, मृत बच्चा जन्मिने तथा अपाङ्ग बच्चा जन्मन सक्ने डर बढी हुने, गर्भावस्थामा आयोडिनको कमी भएमा शिशुको दिमागको विकास राम्रोसँग नभई जन्मने बालबालिका लाटो, लठेब्रो, बामपुड्के, बहिरो, लुलो, सुस्त मनस्थितिको हुने उहाँले बताउनुभयो। आयोडिनको कमीले गर्दा बालबालिकाहरूको मानसिक तथा बौद्धिक क्षमतामा सुस्तपन आई पढाइमा समेत नकारात्मक असर पर्ने बताउँदै दाहालले यसको प्रयोग अनिवार्य गर्नुपर्ने बताउनुभयो।